दर्शकबिन, यसरी अहिले तपाईँहरूले हेर्नुहुँदैछ जुन अब यो शङ्खघोष कार्यक्रमपछि यो पैदल यात्रा, जुन पैदल यात्रा चाहिँ अब दोकान डाँडामा पुगेर एउटा सभामा परिणत हुनेछ, जहाँ विभिन्न वक्ताहरूले त्यहाँ आफ्नो वक्तव्य राख्नेछन् भने विभिन्न यस्ता अन्य कार्यक्रमहरू पनि हुनेछ। जम्मै मानिसहरू अहिले यहाँबाट पैदल हिँडेर यो शहीद वेदीमा माटोलाई साक्षी राखेर प्रण गरिसकेपछि यो माटो बचाउ आन्दोलनको घोषणा भइसकेपछि अब दोकान डाँडातर्फ यो पैदल यात्रा लागिरहेको हामीले देखिरहेका छौँ।
एउटा परिचय दिएको छ। र आज हामी यस शहीद वेदीमा यसरी यो जाडोमा यो मौसममा उपस्थित रहेर यी बोल्नुपर्ने कुराहरू, यी बाध्यताहरू हो हाम्रो, यी सबै बाध्यताहरू हो हाम्रो। सायद यी नभएको भए आज व्यवस्थित रूपमा दार्जिलिङको चियाले, दार्जिलिङको चियाबारीको श्रमिकहरूले न्याय पाएको भए आज यहाँ उपस्थित अनि प्रत्येक ठाउँको चिया श्रमिकहरूको छोराछोरीहरू डाक्टर इन्जिनियर भएर आज देशको ठुलो ठुलो अवधामा देशको उन्नतिको निम्ति, राष्ट्रको हितको निम्ति काम गर्दै गरेको हुन्थ्यो होला। तर दुर्भाग्य आज पनि चियाबारीको श्रमिकहरू 250 रुपियाँमा दिनको 8 घन्टा काम गरेर 250 रुपियाँमा जिन्दगी जिउनु पर्ने, सर्भाइभ गर्नुपर्ने स्थितिमा छ। त्यो 250 रुपियाँले घर परिवार, समाज, छोराछोरी पढाउनु पर्ने स्थितिहरू छ। यो भयो हाम्रो दैनिक कुराहरू। र वर्तमान परिस्थिति आज आएर जुन परिस्थिति सृजना भएको छ, यो चियाबारी अनि दार्जिलिङको चियाको जमिन, चियाबारी जहाँ उब्जनी भएको छ, चियाबारी जहाँ रोपिएको छ, त्यो मुनिको जमिनको जुन समस्याहरू आएको छ, यो समस्याहरू सानो समस्या होइन, यसलाई हल्का तरिकाले लिनुपर्ने स्थितिहरू छैन।
जब नोटिफिकेसन आयो, त्यो नोटिफिकेसन आउँदाखेरि हामी मौनै बस्यौँ, हामी बोलेनौँ। त्यसको बादमा 15% आयो, त्यसको बादमा 30% आयो। र प्राय प्राय यो जग्गा जुन जहाँनिर म उभिएर म बोल्दैछु, यो पुरा तपाईँको भेग म घुमिसकेको छु। यहाँको धेरै साथीहरू हाम्रा सङ्गठनका सदस्यहरू पनि छन्। र हेरे 30% जमिन चाहिँ कहाँ छ? किनभने जो श्रमिकहरू जसको आफ्नो पोजिसनमा जमिन छ त्यो त उसकै हो, ढिलो छिटो उसले पट्टा त पाउँछै पाउँछ, त्यो 5 डेसिमल नन इस्यु हो मेरो लागि। तर यो 30% जमिन चाहिँ कहाँ छ? किनभने बाँकी जमिन त सबै चिया बगानले ढाकेको छ। त पछि राम्रोसँगले केलाएर हेर्दाखेरि चाहिँ त्यो 30% चाहिँ चियाकै बुट्टालाई नै ताकेको रहेछ। र अचम्म फेरि दार्जिलिङ चिया जब यो 200 वर्ष अगाडि जब यो यहाँको यसको मतलब थालनी गर्यो भनौँ है, यसको रोपन यहाँ सुरु गर्यो, यसले आँखा खोल्दै नै यसले तपाईँको संसार तपाईँको भ्याएको थियो। संसारको मानिसहरूले यो चियाको स्वाद पाएका थिए। र आज जहीँ पनि जान्छ, म लगभग 17वटा देश घुमिसकेँ, दार्जिलिङ चिया भन्ने बित्तिकै आँखा चेम गरेर चाहिँ मानिसहरूले किनेर खाने गर्छ। र दार्जिलिङ चियालाई फेरि जुन प्रकारले अहिले बङ्गालले भन्यो दार्जिलिङ चिया बिमार छ, यसमा नाफा छैन र सँगसँगै यसमा धेरै अब नोक्सान भएकोले गर्दाखेरि अब अन्य उद्योगलाई चाहिँ यो जमिन दिनुपर्छ भनेर चाहिँ जब त्यो उहाँहरूले तर्क राखे पश्चिम बङ्गाल सरकारले अलिकति यो पुरा चियाको इतिहासै हामीले खोलेर पढ्नु बाध्य भयौँ हामी। र स्पेसली सिएजीको लास्ट 15 सालको रिपोर्ट पनि खोलेर पढ्यौँ र सँगसँगै जुन प्रकारले यहाँनिर अक्सन हुन्छ र चिया जुन प्रकारले निर्यात हुन्छ, बाहिर जान्छ, त्यो सबै हेर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँ एउटा ठुलो षड्यन्त्र छ। चिया बिमार छैन, चियालाई बिमार देखाइएको। किनभने चिया आजभन्दा 10 वर्ष अगाडि लगभग 1 करोड केजी तपाईँको चिया उत्पादन हुन्थ्यो र प्रत्येक वर्ष तपाईँको 6% दरले तपाईँको यसको मागमा वृद्धि भइरहेको छ। र 1 करोड तपाईँको चिया उत्पादन हुन्छ भने 6 लाख केजी चाहिँ तपाईँको एडिसनल हामीले उत्पादन गर्नुपर्छ। र यो डुवर्स र आसाम र तपाईँको मुन्नार र निलगिरीको जस्तो चिया पनि होइन, जो चाहिँ 200-300 रुपियाँ अक्सनमा बिक्री हुने। अगर हामीले एभरेज पनि हेऱ्यौँ, मिनिमम पनि तपाईँको 600 देखि 1000 रुपियाँ केजी तपाईँको यो चिया अक्सनमा जान्छ। अदरवाइज 1.5 लाख 2 लाख रुपियाँ 20 लाखसम्म तपाईँको चिया बिक्री भएको हामी यता कता हामी कुरा सुन्ने गर्छौँ। र सम्पूर्ण तपाईँको तथ्यलाई हेर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि एउटा लामो तपाईँको प्रोसेसको साथमा यो चियालाई चाहिँ तपाईँको उत्पादनलाई घटाइएको रहेछ। हिजो अस्ति मैले फेब्रुअरीको आँकडा हेरेँ, लगभग 50 लाख केजी मात्रै छ। अगर हामी पुरा पोटेन्सियलको साथमा अगर हामीले 1 करोड केजी नै उत्पादन गर्नु हो भने पनि अब यहाँनिर चाहिँ निवेशको जरुरत पर्छ नि। जुन सरकारले तपाईँको बङ्गालमा विकास गर्नको लागि निवेश ल्याउन सक्छ भने चियाको लागि चाहिँ किन निवेश ल्याउँदैन त? यो हामीले सोच्नुपर्छ नि। किनभने यो चिया त्यसको बादमा सिन्कोना पनि बिमारै छ। खासमलमा त अहिले जमाना हाकाहाकी तपाईँको लुट्नु थाल्यो। सायद प्रदीप भुजेल, फिलिप लेप्चाहरूको कथा त सुन्नु भएको होला नि। हामी त्यसै जोडेको होइनौँ यहाँनिर। यो चियाको माध्यमबाट सम्पूर्ण गोर्खाहरूलाई मेची पारी पुर्याउने एउटा षड्यन्त्र मात्रै।
तपाईँ नरहनु, तपाईँको जाति पनि नरहनु, तपाईँको जाति नरहनु, तपाईँको भाषा पनि नरहनु, तपाईँको औचित्य, तपाईँको अस्तित्व केही पनि नरहनु। जब तपाईँ नै रहनुहुन्न भने यी जम्मै ज्ञानहरू के का लागि, यी बौद्धिकता के का लागि, के का लागि जिउने हामी? निजी जीवन त सबै पशु प्राणीहरूले आफ्नो तरिकाले जिउँछन्, तर मानिसहरू सामाजिक प्राणी हुन्, उनीसित समाज हुन्छ। त्यो समाज नै बिथोलिने यदि काहीँ कुनै षड्यन्त्र रहँदैछ भने हामी मौन बस्नुहुन्न। षड्यन्त्रकारीहरूको समर्थन हो। हरेक मौनता षड्यन्त्रकारीहरूको समर्थन हो। तपाईँको मौनताको फाइदा उठाएर यी जम्मै चिजहरू भइरहेको छ। सङ्ग्रामी साथीहरू, हामी सबैले बुझ्नुपर्ने कुरा एउटै मात्रै हो, अब बोली फुटाउँ।
तपाईँहरूले देख्न सक्नुहुन्छ। सिलगढी हाम्रै थियो, त्यहाँ पहिलो एमएलए जज महाबट सुब्बा बने। सिलगढीको त्यो सुबुक मोडमा त सुँगुरको खोर हुने गर्थ्यो अरे, अनि प्रधान नगर गुरुङ बस्ती हाम्रै थियो। आज सिलगढी कसरी चाहिँ हामीबाट खोसियो? सिलगढी हामीबाट खोस्नको निम्ति उनीहरूले न कुनै दिन आन्दोलन गरे, न कुनै दिन सिलगढीमा बसेका गोर्खाहरूलाई खेद्ने कार्यक्रम गरे, केही पनि गरेनन्। तर पत्तो पनि भएन हामीलाई, हामी सिलगढीमा हामी माइनोरिटी भयौँ। अनि आज सिलगढीको दोकानमा जानुहोस् त, तपाईँले नेपालीमा केही कुरा माग्नुभयो भने बुझ्दैन, बङ्गला बोल्नुपर्छ, हिन्दी बोल्नुपर्छ। र त्यही अवस्था चाहिँ अब हाम्रो नानीहरूले भोलिको दिनमा यो पहाडमा भोग्ने लगभग तय छ। र यही कुराको चाहिँ मुख्य विरोध हो। आज कुनै पनि जातिलाई होस्, कुनै पनि क्षेत्रमा उनीहरूलाई सकाउनु छ, यदि उनीहरूलाई खतम पार्नु छ भने एउटै हतियार छ जसले चाहिँ त्यो मार हानेको पनि थाहा पाउँदैन, त्यो हो डिपपुलेसन गर्नु अथवा त्यहाँ भएको पपुलेसनलाई घटाउनु। अनि कसरी घटाउँछ भनेदेखि हामीलाई खेद्दैन यहाँबाट, तर हामीभन्दा बेसी अब बाहिरबाट आउँछन् अनि हामी कम्ती हुन्छौँ। त्यसपछि भोलिको दिनमा हामीले यहाँनिर आज त्यसै पनि आज हामी बोल्न सकिरहेका छैनौँ, भोलि झन् हामी बोल्नै नसक्ने अवस्था हुन्छ। र यो चाहिँ मेन खतरा चाहिँ हामीले महसुस गरेका छौँ।